राष्ट्रिय गानमा सरिक भइदिनु हुनका लागि आजको यस कार्यक्रममा ब्याचमा आसीन सम्पूर्ण अतिथि, प्रमुख अतिथि, विशिष्ट अतिथि, सभापति लगायत सम्पूर्ण हाम्रा विद्यार्थी भाइ बहिनीहरू, अभिभावकजीहरू र खेल शिक्षक, खेल खेलाडीहरूलाई म हार्दिक अनुरोध गर्दछु।
समितिको तर्फबाट।
Let's ready. Musician, let's ready. 1, 1, 2, 3, go. धेरै धेरै धन्यवाद। यसलाई पनि यानि राष्ट्रिय गायनमा सम्पूर्ण महानुभाव तथा अतिथिज्यूहरूको सहयोग हुनुभयो र अब भने उद्घाटन कार्यक्रमको उद्घाटन हुने कार्यक्रम रहेको छ र आजको यस कार्यक्रमको उद्घाटन गरिदिनु हुनका लागि आजको यस ब्यानर पढेर कार्यक्रमको उद्घाटन गरिदिनु हुनका लागि आजको यस कार्यक्रमका प्रमुख अतिथि श्री पूर्ण कुमार गौलीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सर। सूर्य आवासीय माध्यमिक विद्यालय खालटारी 1, सिर्जना नगरी सङ्खुवासभा। 38औं वार्षिक उत्सव तथा अभिभावक दिवस 2081 16औं सूर्य जुनियर रनिङ सिल फुटबल प्रतियोगिता उद्घाटन भएको निवेदन गर्दछु। धन्यवाद।
धेरै धेरै धन्यवाद। आजको यस कार्यक्रमका प्रमुख आकर्षक यानि कि प्रमुख अतिथि आदरणीय सर श्री पूर्ण कुमार गौलीज्यूप्रति। र अब भने स्वागत मन्तव्यको कार्यक्रम रहेको छ र स्वागत मन्तव्यको कार्यक्रम रहेको छ र आजको यस कार्यक्रमको स्वागत मन्तव्य राखिदिनु हुनका लागि आजको यस कार्यक्रमका अतिथि तथा सर आदरणीय सर श्री विवेक खत्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक चालन सर। यस सूर्य आवासीय माध्यमिक विद्यालयको 38औं वार्षिक उत्सव तथा अभिभावक दिवस 2081 तथा यस जिल्लाभरिकै एकदमै पपुलर 16औं सूर्य जुनियर रनिङ सिल फुटबल प्रतियोगिता आजदेखि सुरु भएको छ र यहाँ यस फुटबल प्रतियोगिता तथा वार्षिक उत्सवमा पाल्नुहुने सम्पूर्ण आगन्तुक, अभिभावक, विद्यार्थी र सम्पूर्ण अतिथिगणमा स्वागत व्यक्त गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद आजको यस कार्यक्रमका अतिथि तथा भाइस प्रिन्सिपल श्री विवेक खत्रीज्यू र मेघराज सर एकछिन। पक्कै पनि अब हामी मार्च पासमा सरिक हुँदैछौँ जस्तो मलाई लाग्छ र मार्च पासमा सरिक भइदिनु हुनका लागि अब सम्पूर्ण हाम्रा उपस्थित रहनुभएका खेलाडी भाइ बहिनीहरू र खेल शिक्षक ज्यूहरूलाई तयारी अवस्थामा रहिदिनु हुनका लागि र यसको मुख्य व्यवस्थापनमा हाम्रो मेघराज सर लगायत सम्पूर्ण टिमहरूले हामीलाई सहजीकरण गरिराख्नु भएको छ।
र विशेष धन्यवाद व्यक्त गर्न चाहन्छौँ। हामीलाई फोटो सेसनमा हामीलाई पूर्ण रूपमा राजन सरले हामीलाई सहजीकरण गरिराख्नु भएको छ। निरन्तर रूपमा प्रत्यक्ष प्रसारणबाट पनि हामीले यो दिने जमर्को गरिरहेका छौँ। सूर्य बोर्डिङ स्कुलको फेसबुक पेजबाट पनि हामीले प्रत्यक्ष प्रसारण गर्ने हामीले जमर्को गरिरहेका छौँ र हामीले देखिरहेका छौँ आदर्श माध्यमिक विद्यालय खाँदबारी नगरपालिका 8 पिप्ले सङ्खुवासभाबाट र त्यस्तै गरी वरुण इङ्ग्लिस बोर्डिङ स्कुल र महेन्द्र माध्यमिक विद्यालय लगायत हाम्रा प्रत्यक्ष रूपमा हामीले फ्रन्ट साइडमा देखिरहेका छौँ केही ब्यानरहरू। र अब भने हामी तयारी अवस्थामा देखिरहेका छौँ। र सँगसँगै हाम्रा प्रमुख अतिथि, विशेष अतिथि, सभापति लगायत सम्पूर्ण अतिथिज्यूहरूलाई यस कार्यक्रमको उठेर मार्च पासमा केही आकर्षक बढाइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले जोरदार तालीले यो स्वागत सम्मान व्यक्त गरौँ। जोरदार ताली सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू। र अब भने ड्रिल डान्सको सो रहेको छ। ड्रिल डान्समा हाम्रा भाइ बहिनीहरू तयारी अवस्थामा हुनुहुन्छ र यो सेक्सनमा हामी मेघराज सर यही साइडमा हामी गर्नेछौँ। र हाम्रा सम्पूर्ण ड्रिल डान्सका भाइ बहिनीहरूलाई लाइनबद्ध रूपमा उपस्थिति भइदिनु हुनको लागि हार्दिक निवेदन गर्न चाहन्छु। जोरदार तालीले स्वागत गरौँ। र हाम्रो यो स्वागत नृत्य जस्तो पनि रहनेछ। सम्पूर्ण उपस्थित रहनुभएका हाम्रा सम्पूर्ण विद्यालय तथा हाम्रा खेलाडी भाइ बहिनीहरूलाई एउटा स्वागत सम्मानको कार्यक्रम पनि रहनेछ।
होइन, ठिक्क भइरहेछ, ठिक्क छ। अँ, अटिरहेछ।
यो म्युजिकल ड्रिल डान्समा सम्पूर्ण उपस्थित रहनुभएका महानुभावहरूको तर्फबाट एकचोटि जोरदार ताली उठाइदिनु उनीहरूको सम्मानको लागि। मुना भाइलाई एकछिन मैले जोइन गरेँ, एकछिन जोइन गरेँ। मुना भाइ अध्यक्ष आइदिनु।
जानु नि उता।
र thank you so much. र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र सूर्य आवासीय माध्यमिक विद्यालयको नृत्य पार्टीको एउटा तपाईँहरूलाई स्वागत कार्यक्रम रहेको थियो।
अनि तपाईँ त हिँडेको हिँडै गर्नुहुन्छ अनि लगातार यस्तो हात त नि साह्रो दुख्छ नि त नि, हात त साह्रो दुख्छ नि।
र अब भने स्वागत मन्तव्य हामीले जोडेका छौँ र सँगसँगै संक्षिप्त खेलको जानकारी तथा आफ्नो मन्तव्य राखिदिनु हुनको लागि आजको यस कार्यक्रमका सभापति तथा प्रधानाध्यापक श्री
बोइज फुटबल टुर्नामेन्टको प्रमुख अतिथि एवं जिल्ला खेलकुद विकास समिति सङ्खुवासभाका कार्यालय प्रमुख आदरणीय पूर्ण कुमार गौलीज्यू, सङ्खुवासभाको फुटबल इतिहासमा महत्त्वपूर्ण योगदान दिनुहुने जिल्ला तापसंघ सङ्खुवासभाका प्रमुख सल्लाहकार आजका विशिष्ट अतिथि आदरणीय जयेन्द्र शाक्यज्यू, ड्यासमा आसीन अतिथिज्यूहरू, सम्पूर्ण विद्यालयबाट पाल्नुभएका खेल शिक्षकज्यूहरू, मेरा सहकर्मी साथीहरू, खेलका लागि आउनुभएका अन्डर 12 भाइहरू र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, अभिभावकज्यूहरू, आज हामी हाम्रो विद्यालयको 38औं वार्षिक उत्सव तथा 16औं सूर्य जुनियर रनिङ सिल्ड फुटबल प्रतियोगिता सञ्चालन गर्न गइरहेका छौँ। र यो समयमा मैले यस फुटबल प्रतियोगिताको बारेमा केही शब्द बोल्नै पर्छ। आजभन्दा 19 वर्ष अगाडि 2062 सालमा यस विद्यालयका तत्कालीन प्रिन्सिपल आदरणीय पद्मराज तामाङको विशेष पहलमा खाँदबारी नगरपालिका क्षेत्रभित्रका विद्यालय स्तरीय विद्यालयहरूले सहभागी गर्न पाउने किसिमले एउटा अनौठो जुनियर रनिङ सिल्ड प्रतियोगिता हामीले सुरु गर्यौं, जहाँ वेटको आधारमा खेलाडीहरूलाई प्रमाणीकरण गरेर 35 केजी भन्दा मुनिका खेलाडीहरूलाई सहभागी गराएर हामीले एन्जिला जुनियर कपको नाममा यो सञ्चालन सुरु गर्यौं। त्यस पछाडि हामीले बीचमा विद्यालयको नामबाट यसलाई Surya junior running shield football प्रतियोगिता, जुन अन्तर विद्यालय स्तरीय फुटबल प्रतियोगिताको रूपमा यसलाई विकसित गर्दै गयौँ र खेललाई परिमार्जन गर्ने क्रममा हामीले यसलाई खुल्ला अन्डर 12 बोइज फुटबल टुर्नामेन्टको रूपमा सञ्चालन गरिरहेका छौँ। यो प्रतियोगितामा खेलेका खेलाडीहरूले यस जिल्लाको प्रतिनिधित्व गर्दै क्षेत्रमा प्रदेश स्तरका खेलहरूमा र प्रदेशको पनि प्रतिनिधित्व गर्दै राष्ट्रिय खेलहरूमा पनि सहभागी भइरहेको बेहोरा म अनुरोध गर्न चाहन्छु। यसले हामीलाई के जनाउँछ भने हाम्रो यो विद्यालयको Surya junior running shield football प्रतियोगिता जिल्लाको फुटबलको विकासमा एउटा कोसेढुङ्गा साबित भएको छ। यसले सानैदेखि खेलकुदमा लाग्नको लागि हाम्रा छात्र भाइहरूलाई अभिप्रेरित गरेको छ। हामीले यो महसुस गरेका छौँ र यसलाई चाहिँ हामीले प्रत्येक वर्ष विद्यालयको वार्षिक उत्सवको अवसरमा सञ्चालन गरिरहनेछौँ र यसलाई अझै परिष्कृत ढङ्गले अगाडि बढाएर यस जिल्लाको फुटबल खेलाडीहरू उत्पादनमा हामी लागिरहनेछौँ। यो प्रतिबद्धता म व्यक्त गर्न चाहन्छु र सम्पूर्ण खेलाडी भाइहरूले आफ्नो खेल कौशल देखाउनुहुनेछ र आफ्नो विद्यालयलाई च्याम्पियन बनाउन कोसिस गर्नुहुनेछ। यो शुभकामना पनि व्यक्त गर्दै म मेरा भनाइहरू यहीँ अन्त्य गर्दछु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद आजको यस कार्यक्रमका सभापति तथा आदरणीय सर पृथ्वीराज पन्तज्यू र कार्यक्रमको बारेमा यानि कि खेलको बारेमा संक्षिप्त उहाँले जानकारी गराइसक्नु भएको छ। र कार्यक्रम अब म कति पनि ढिलो नगरिकन मैले भूमिका धेरै बाँच्नु थियो, तर किनकि हामीसँग समय एकदमै कम भएकोले गर्दा अब भने हामीले औपचारिक रूपमा उद्घाटन गरिसकेका छौँ र दोस्रो उद्घाटन यानि कि आजको खेलको उद्घाटन बल हानेर यानि कि पोस्टमा गोल हानेर तथा खेल सामग्री हस्तान्तरण गरेर हाम्रो उद्घाटन गर्ने हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। र यस सन्दर्भमा बल हस्तान्तरण गरिदिनु हुनका लागि आजको यस कार्यक्रमका सभापतिज्यू तथा यस कार्यक्रममा गोल पोस्टमा गोल हानेर उद्घाटन गरिदिनु हुनका लागि आजको यस कार्यक्रमका प्रमुख अतिथि जिल्ला खेलकुद विकास समितिका कार्यालय प्रमुख आदरणीय सर श्री पूर्ण कुमार गौलीज्यू तथा विशिष्ट अतिथि जिल्ला व्यवस्थापन जिल्ला प्याप्सन्सका हाम्रा वरिष्ठ सल्लाहकार हुनुहुन्छ आदरणीय सर श्री जयेन्द्र साकीज्यू तथा हाम्रा अतिथिज्यूहरूलाई पनि म निमन्त्रणा गर्न चाहन्छु। जिल्ला रेफ्री भलिबल तथा भलिबल प्रशिक्षक हुनुहुन्छ आदरणीय सर सुमन राईज्यू, उहाँबाट पनि आजको यस खेल सामग्री तथा पोस्टमा गोल हानेर उद्घाटन हुने कार्यक्रम रहेको छ र यसको सहजीकरणको लागि हाम्रो मेघ सरले गरिराख्नु भएको छ र खेल संयोजक मेघराज तोलङ्गी सर र समीर सर लगायत सम्पूर्ण टिमहरू हुनुहुन्छ र हामीलाई निरन्तर रूपमा फोटो सेसनमा सहजीकरण गर्नुहुने राजन सर र त्यस्तै गरी प्रत्यक्ष प्रसारणबाट हामीलाई बाहिरबाट सामाजिक सञ्जाल यानि कि फेसबुक पेजबाट हामीले तपाईँहरूलाई पनि देखाइरहेका छौँ। सूर्य आवासीय बोर्डिङ स्कुलको फेसबुक पेजबाट पनि हामीले प्रत्यक्ष रूपमा तपाईँहरूलाई देखाइरहेका छौँ। र आदरणीय दर्शक महानुभावहरू, सम्पूर्ण उपस्थित महानुभावहरू र हाम्रो अभिभावकज्यूहरू पनि उपस्थित रहनुभएको छ र उहाँहरूको उपस्थितिमा आज हामी कार्यक्रम सञ्चालन गरिरहेका छौँ र प्रत्यक्ष प्रसारणबाट हामीले सूर्य आवासीय माध्यमिक विद्यालयको फेसबुक पेजबाट गरिरहेका छौँ र उक्त पेजबाट श्रवण गरिरहनुभएका सम्पूर्ण हाम्रा दर्शक महानुभावहरूलाई पनि हार्दिक नमन व्यक्त गर्न चाहन्छौँ। र गोल पोस्टमा अब गोल हुन लागिरहेको छ र हेरौँ अब गोल हुन्छ या यो जोरदार ताली सबैको तर्फबाट एकदमै गोल भएको छ। आजको यस कार्यक्रमका प्रमुख अतिथि पूर्ण कुमार गौलीज्यूलाई बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छौँ। र अब भने हाम्रा यस कार्यक्रमका विशिष्ट अतिथि जयेन्द्र साख्यज्यूबाट गोल हुन तयारी हुँदैछ। हामीले देख्न सक्छौँ गोल भइसकेको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद र उपस्थित रहनुभएका सम्पूर्ण प्रमुख अतिथि तथा विशिष्ट अतिथिबाट खेल सुचारू भइरहेको छ, भइसकेको छ। र अब विशुद्ध रूपमा खेल सुचारू हुनका लागि म मेघराज सर एकदमै तयारी अवस्थामा हुनुहुन्छ र पक्कै पनि पहिलो चरणको खेल सुचारू